गर्न खोज्छ नि त। भोलि केबल कारको निर्माणहरू चाहिँ सुरु गर्न खोज्यो भने त हामी त त्यो त प्रतिकार गर्न जान्छौँ, रोक्न जान्छौँ नि त। रोक्न जाँदाखेरि हामीमाथि दमन हुन्छ त, हामीमाथि चाहिँ तपाईँको आइलाग्यो भने त हामीले त आत्मरक्षा त गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ।
प्रतिकार गर्नुहुन्छ। ओके
त्यो बेला चाहिँ अप्रिय घटनाहरू घट्न सक्छ नि त, त्यसको जिम्मा हामी होइन है।
ओके
फेरि सम्बन्धित केबल कार कम्पनी चन्द्र ढकाल, रुद्र पौडेल लगायतका यहाँ जनप्रतिनिधि साथीहरू जो केबल कारमा लागिरहनुपर्छ, राज्यले लिनुपर्छ, त्यति मात्र जान्छ।
ओके। ताप्लेजुङ
विकास होइन कि हाम्रो धार्मिक सांस्कृतिक सम्पदाको विनाश हुँदैछ, प्राकृतिक स्रोत साधन जैविक विविधताको विनाश हुँदैछ र अर्को कुरा स्थानीय समुदायको रोजीरोटीको विनाश हुँदैछ। त्यसो भएको हुनाले यो विकास भनेको विकास होइन, विनाश हो। यो त्यत्तिकै स्वार्थमा लागेर जो व्यक्तिहरू लागिरहेको छ उनीहरूको यो भनाइ मात्रै हो, यो विकास होइन।
राज्य पक्षबाट भनिरहेको छ एउटा युग सापेक्षको विकास केबल कार चाहिन्छ। 60 वर्षभन्दा मुनिका वृद्ध वृद्धाहरू जो मुकुमलुङ यानि पाथीभरा मातालाई देवीलाई पूजा गर्न जान सकिरहेको छैन, उनीहरूको लागि केबल कार चाहिन्छ। नेपालको लागि मात्र होइन, भारतीय पर्यटनहरू, विदेशी पर्यटनहरू विश्वभरिबाट आउँछ, तिनीहरूको सहजताको लागि विकास गर्न अवरोध गर्ने हो भन्ने छ तपाईँहरूलाई त्यस्तो प्रश्न छ।
होइन, त्यो के अरे तपाईँको वास्तवमा यो वाहियात कुरा हो। अब भारतको उदाहरण दिनुभयो, भारतमा बद्रीनाथ केदारनाथ जबकि 14-14 किलोमिटरसम्म हिँडेर जानुपर्छ। के मैले विभिन्न मिडिया मार्फत पनि भनिसकेको छु, भारतले केबल कार बनाउन सक्दैन, त्यहाँको उद्योग व्यवसायले बनाउन सक्दैन, किन बनाइएन त भन्ने कुरा पनि अध्ययन गर्नु पर्यो नि। अर्को कुरा पर्यटन प्रवर्धन गर्ने कुरा, के अरे विकासको कुरा, सायद यो भ्रममा लागेका, स्वार्थमा लागेका, पैसामा बिकेका मान्छेले भन्दैछ। पाथीभरा मुकुमलुङ क्षेत्र भनेको नि अलरेडी तपाईँको धार्मिक पर्यटकहरू वृद्धि भइसकेको छ। प्रत्येक दिन 12,000, 15,000, 20,000, 25,000 पुग्ने उसमा छ। त्यसो भएको हुनाले यो विकास होइन कि केबल कार बनाउनुको मुख्य उद्देश्य स्वार्थमा लागेर यहाँ त यत्रो मान्छे आउँछ, तपाईँको अप एन्ड डाउनको उनीहरूले 1400 भनेको छ।
अब
ल मानिलिउँ उदाहरणको लागि 15,000 त पर डे मान्छे आउँछ त्यहाँ तीर्थयात्रीहरू, 15,000 इन्टु 1400 गर्दा कति हुन्छ त, कति करोड हुन्छ केबल कारबाट मात्र।
क्यालकुलेटर दबाउनै पर्ने।
हो, उनीहरूले दिनरात सोचेर निन्द्रा नलागेर उनीहरूले चाहिँ कल्पना गरेर क्यालकुलेटर थिचेर रियाल चलाउँदैछ कि त्यो मान्छेमा समुदायमा भ्रम सृजना गर्दैछन्। तर यो भ्रममा हामी पर्नु हुँदैन। एउटा कुरा हाम्रो धार्मिक सांस्कृतिक सम्पदा भनेको नि यो पवित्र ठाउँलाई नि व्यापार गर्न मिल्छ, व्यापारिक केन्द्र बनाउन मिल्छ?
अब विकास गर्न पाइन्छ, विकास गर्नुपर्छ भनिरहेछ त।
होइन, विकास गर्ने ठाउँ त निश्चित ठाउँ
विदेशी मुद्रा भित्रिन्छ यहाँ। अहिले पनि 60वटा देशको मुद्राहरू यहाँ चाहिँ है भेला भएको छ भन्ने त हिजो हामीले यो पाथीभरा विकास क्षेत्र समितिको चाहिँ निर्देशकसँग बुझ्यौँ।
होइन,
यहाँ त धेरै देशको पैसा आउने रहेछ केबल कार जोडिसकेपछि फेरि तपाईँहरूले किन अवरोध गर्नुहुन्छ?
होइन। एउटा कुरा तपाईँले मान्नुहोस् कि केबल कार विभिन्न ठाउँमा अहिले जोडिएको भनेको कम्पनी भनेको चन्द्र ढकालको कम्पनी, योभन्दा अगाडि यति ग्रुपहरू आङसिङ शेर्पाको कम्पनी, उहाँहरू त्यो यो अतिक्रमण गर्न खोज्दाखेरि उहाँहरू बितिसक्नुभयो। आङसिङ शेर्पा, रविन्द्र अधिकारी, तपाईँको पुष्प बुढवाल पाथीभरा क्षेत्र विकास समितिको अध्यक्ष बितिसक्नुभयो। मैले यो सबै कुराहरू भन्दाखेरि तपाईँको 2-4 घन्टा लाग्छ। त्यसो भएको हुनाले होइन, उहाँहरू त यो क्याबिनेट त उहाँले अतिक्रमण गर्नुभयो जस्तो
के भएर बिते उनीहरू? भनेपछि के पाथीभरा माताले नै अथवा मुकुमलुङ देवीले नै सजाय दिएको हो त?
हो। हेर्नुहोस्, म आङसिङ शेर्पाको उदाहरण दिन्छु।
हो, त्यस्तै हो
सगरमाथामा सरकारी जग्गा त्यसरी के अरे अतिक्रमण गर्नुभयो, गोकर्ण रिसोर्ट त्यसरी नै गर्नुभयो, तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्जमा त्यसै गर्नुभयो, नेपाल ट्रस्टको जग्गा त्यसै गर्दै आएपछि लास्टमा आएर तपाईँको यो हाम्रो मुकुलुङ क्षेत्रको यो पवित्र क्षेत्रलाई कब्जा गर्न खोज्या हो नि।
है।
क्याबिनेटमा डिसिसन गर्न नपाउँदै तपाईँको उहाँ त बित्नुभयो नि। जब पर्यटन मन्त्री चाहिँ हाम्रो रविन्द्र अधिकारी हुनुहुन्थ्यो होइन, 2075 चैत्र 18 गते चाहिँ क्याबिनेटबाट चाहिँ यो एरिया ठुलो एरिया घेरिएको छ होइन, त्यो एरियाको बारेमा राजपत्रमा सूचना आयो। तर उहाँहरू 2075 साल चैत्र 18 के अरे फागुन 15 गते नै बित्नुभयो नि हेलिकप्टर क्यासमा। किन त भन्दाखेरि यो पवित्र ठाउँलाई अतिक्रमण गर्न खोज्नुभयो। धार्मिक मान्यता यही छ।
भनेपछि दैविक शक्तिले कारवाही गर्यो।
अच्छा, अर्को कुरा हाम्रो तपाईँको पुष्प बरुवालजी झापाको हुनुहुन्छ, उहाँ चाहिँ पाथीभरा क्षेत्र विकास समितिको अध्यक्ष बनाएर पठाइयो होइन। के को लागि बनाइयो त भन्दाखेरि केबल कार बनाउनुको लागि बनाएर पठाइयो कि उहाँलाई। भनेपछि उहाँ पनि दोस्रो चरणको कोभिडको बेला सबै भ्याक्सिनहरू आइसक्यो, सबै कुराहरू मेडिसिन आइसक्यो, त्यही पनि अमेरिकामा गएर बित्नु भयो होइन।
भनेपछि यो यस्तो यस्तो कर्मश यो अब पाथिभरामा व्यापार व्यवसाय गर्ने मान्छेहरू अब कर्मश दैविक शक्तिले,
होइन, उहाँले त्यति मात्र कुदृष्टि राख्ने, व्यापार मात्रै होइन कुदृष्टि राख्ने त्यहाँ जान्छ।
अनि यसोबाट त चन्द्र ढकाल पनि जालान्, चन्द्र ढकाललाई साथ दिने पनि जालान्।
होइन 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 जान्छ। हेर्नुहोस् है, हिलो चारो जान्छ, हेर्नुहोस् है। अब हेर्नुहोस् यहाँ अर्को कुरा चाहिँ केबल कार बनाउनको निम्ति जग्गा खरिदमा माफियाहरू लागे। यही तपाईँको पुष्प बरुवाल मैले अघि भने नि, पुष्प बरुवाल, अनि अर्को कुरा ईश्वरी पौडेलको मिसेस चाहिँ सरिता लिम्बू, उहाँहरू चाहिँ तपाईँको केबल कार बनाउनको एउटा ग्रुपमा थियो। यति ग्रुपको उहाँहरू पनि हो पहिला, योभन्दा अगाडि। उहाँले के गर्नु त भन्दाखेरि जग्गा पहिला आफ्नो नाममा खरिद गरे ध्रुवनारायण श्रेष्ठबाट, जम्मा जम्मी 3 किता जग्गा, एउटा 10 रोपनीको, एउटा 19 रोपनीको, एउटा 30 रोपनी 15 आनाको, जम्मा जम्मी 60 रोपनी 59 रोपनी 15 आना जग्गा चाहिँ 7,20,000मा किने। त्यसपछि पाथीभरा दर्शन केबल कार प्रणालीलाई फेरि उहाँले रजिस्ट्रेसन पास गरिदिँदाखेरि के गरे त भन्दाखेरि 10 रोपनी 19 रोपनी जम्मा 29 रोपनी मात्र बिक्री गर्दाखेरि 26 करोड 10 लाख, बाँकी रहेको 30 रोपनी 15 आना मात्र फेरि 15 रोपनी मात्र तपाईँको उता रजिस्ट्रेसन पास गरिदिँदा पाथीभरा देवी दर्शन केबल कार प्रणालीलाई रजिस्ट्रेसन पास गरिदिँदाखेरि 3 करोड 75 लाख, जम्मा जम्मी 59 रोपनी 15 आना जग्गा 7,20,000मा खरिद भयो। त्यसपछि फेरि पाथीभरा दर्शन केबल कार प्रणालीलाई रजिस्ट्रेसन पास गरिदिएको जग्गा चाहिँ 44 रोपनी मात्र जम्मा 29 करोड 75 लाख।
अब यो केबल कारमा
अनि यो भनेको के हो त? म प्रश्न पार्छु, यो भनेको के हो भनेको विकास निर्माण होइन कि माफियाहरूले यो पवित्र हाम्रो थलोलाई कब्जा गरेर अतिक्रमण गरेर पैसा कमाउने रहेछ, यहाँको सारा स्थानीयवासीले ठग्ने नियत हो। किन त भन्दाखेरि एउटा जाबो जग्गा खरिद गर्दाखेरि त्यत्रो तपाईँको घोटाला हुन्छ भने भोलि केबल कार बन्यो भने कति घोटाला हुन्छ हामीले अनुमान गर्न सकिँदैन। अनि एउटा कुरा तपाईँको सेयरको नाममा तपाईँ हाम्रो रातारात ब्याङ्कमा हामी चाहिँ क्यु लागेर हामी सेयर हाल्छौँ, आफ्नो पैसालाई आफै ठगेन। उनीहरू त यदि केबल कार यदि बन्यो भने अब 3 अर्ब कतिको भनेको छ, केबल कार 3 अर्ब त होइन तपाईँको, उनीहरू त डबल नाफा गरिसकेको हुँदो रहेछ। अर्को कुरा के गर्नुहोस् त, तपाईँले बुझ्नु भएको छैन होला सायद, तपाईँले खोज्नुहोस्, यहाँ 5-7 वर्ष भयो तलब खाएर बसेको मान्छेहरू, नाम लिँदा अलिकति असर पर्ला, यहाँ युवाहरू कोही राजनीतिक दलका केही व्यक्तिहरू तलब केही गर्नु छैन, खातामा पैसा ठेगाउने 25 हजारदेखि लिएर 50-60 हजारको रेन्जमा तलब खान्छ।
भन्नुहोस् न। त्यही त, यहीँ तपाईँको यहीँ लिएर गयो स्थानीय युवाहरूले बनाउनु पर्छ, केबल कारको विकास गर्नुपर्छ।
बनाउनु पर्छ युवाले भने होइन, दुई चारजना माफियाको पछि लागेको पैसा होइन, पैसाको लोभ लालचमा लागेर उहाँहरूले चाहिँ बनाउनु पर्छ भने हो।
भर्खरै राज्य पक्षको हामीले जनप्रतिनिधिसँग चाहिँ सोध्यौँ, अनि केबल कार जसरी पनि बन्छ, गोली चलेर पनि बन्छ, जे गरेर पनि बन्छ, एनी how भन्नु जनप्रतिनिधिहरूबाट आयो, यस्तो सरकार पक्षबाट आयो,
यहाँ सारा कसको कुरा हो त्यो चाहिँ? जनप्रतिनिधि कसको कुरा? जनप्रतिनिधि सरकार पछि हो, जोसुकै जनप्रतिनिधि होइन, त्यो दलाल माफिया हुन्, दलाल माफियाका एजेन्ट हुन्, या त केबल कार बनाउने माफिया हुन्।
एनी how बन्छ केबल कार। अब राज्य लागि परेको छ, राज्य लागि परेको छ, तपाईँहरू सक्नुहुन्छ यहाँको स्थानीय मान्छे पनि।
जनप्रतिनिधिले हेर्नुहोस् है, राज्य लागे पनि जोसुकै लागे पनि संसार होइन, राज्य मात्र होइन कि संसारको जुनसुकै शक्ति लागे पनि हाम्रो यो पवित्र ठाउँको लागि संरक्षणको निम्ति आवाज उठाएको छौँ। सान्दर्भिक आवाज हो, संविधानको धारा 32(3) अनुरूप हामी छौँ, ILO 169 को अवधारणा हामी अनुरूप छौँ। त्यसो भएको हुनाले जोसुकै लागे पनि यो हाम्रो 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 हाम्रो
ILO 160 कन्भेन्सन, ILO 169 कन्भेन्सनको जुन कुरा आयो, अन्तर्राष्ट्रिय अभिसन्धि, त्यो नेपालमा लागू हुँदैन अरे त नि। त्यो त अन्य
होइन होइन लागू नेपालमा यदि नेपाल सरकारले लागू होइन,
बहुजातीय भएको देशमा लागू हुँदैन अरे।
नेपाल सरकारले लागू नगरेको खण्डमा किन त्यो हस्ताक्षर गर्नु? यदि भएन, लागू गरेन भने हामी अन्तर्राष्ट्रिय उसम्म जान्छौँ नि, हामी जान्छौँ, हामी तयारी भइसक्यो त, हामी गइ पनि रहेका छौँ।
जानुहुन्छ? त्यत्रो हिम्मत छ तपाईँहरूसँग?
अहिले हेर्नु,
अब त अस्ति भर्खरै तपाईँहरूको अस्ति चाहिँ शिलान्यास गर्दाखेरि तपाईँहरूको चाहिँ नि आन्दोलनकारी पक्षधरलाई चाहिँ नि काटिएको छ त्यहाँ भरिया दाई अथवा भनौँ भन्दाखेरि अलिकति शब्द अब होला, एउटा मजदुर अर्जुन चाहिँ नि एउटा लिम्बूलाई हेर्नुहोस् त पाता झर्ने गरी काटेको छ, प्रहरीको अगाडि नाङ्गो खुर लिएर हिँडेको छ।
सुन्नुहोस् मस्त, हेर्नुहोस्, होइन हेर्नुहोस्, होइन हेर्नुहोस्, यो भनेको नि यस्तो हो, योभन्दा अगाडिको पनि कुरा गरौँ न त।
के गर्न सक्नुहुन्छ तपाईँहरू?
एकचोटि झुक्क्याएर रुख काटियो नि, हाम्रो राष्ट्रिय फुल लालीगुराँस काटियो नि, तपाईँको गोब्रे सल्लाह, लोट सल्लाह, हाम्रो मुन्दुमी रुखहरू, सामाङ सिंहहरू काटियो नि त, होइन? त्यसो भएको हुनाले त्यो पनि चोर शैलीमा, होइन, एकदमै डकौटी शैलीमा राति राति गएर काटियो।
कसरी डकैली शैलीमा राज्यले आफ्नो अधिकार प्रयोग गर्यो, पुलिस प्रशासन चाहिँ नि सशस्त्र प्रहरी लगेर चाहिँ खटाएर चाहिँ नि सुरक्षा गरेर चाहिँ
त्यो भनेको होइन, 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 यता सुन्नुहोस्, होइन, यता सुन्नुहोस्, राज्यले होइन, सुन्नुहोस् है, म व्याख्या गर्ने चाहिँ एउटा टाइम दिनुहोस् है। राज्यले एक त यो एउटा विधि प्रक्रिया पुर्यायो भनेर भन्दैछन्, नीतिगत रूपमा गरे राज्यले संविधान विपरीत, ऐन कानुन विपरीत, नियम नियमावली विनियमावली विपरीत गएर चाहिँ एउटा माफियाले सुम्पेको छ हाम्रो पवित्र ठाउँ, त्यो सबैले थाहा भएको कुरा। त्यसो भएको हुनाले त्यो बेलाको रुख कटानको कुरा सुनौँ। ल, मैले 4 बजे थाहा पाएको, ल रुख कटान गर्न आएँ भनेर सुरक्षाको घेराभित्र आएर मैले थाहा पाएँ। थाहा पाइसकेपछि मैले सिडिओ साहबलाई फोन गरेँ आउँ। त्यो बेला सिडिओ साहबलाई तपाईँको 5, 5:30तिर मैले कल गरेँ। सिडिओ साहब अनभिज्ञ जस्तो कुरा गर्ने, मैले डिएसपी साहबलाई फोन गरेको, डिएसपी साहबले पनि अनभिज्ञ जस्तो गर्ने। सशस्त्रको डिएसपी साहब अहिले उहाँहरू सरुवा भइसक्नु, सिडिओ र सशस्त्रको डिएसपी साहब चाहिँ सरुवा भइसक्नु, उहाँहरूले मैले फोन गर्दाखेरि उहाँले पनि थाहा नभएको जस्तो। यदि थाहा नभएको भए अब हामीले थाहा पाइसकेपछि हाम्रो समुदायको मान्छे पवित्र ठाउँलाई जोगाउनको निम्ति, प्रतिकार गर्नको निम्ति टोल टोल बस्ती बस्तीबाट आउँदाखेरि चाहिँ हाम्रो मान्छेले किन चौकी चौकीमा छेकियो त? किन अवरोध गरियो, छेकियो, आउन दिएन? अर्को कुरा, यहाँ जिल्ला सदरमुकाम आइसकेको मान्छेलाई पनि देउराली भन्ने ठाउँ त तपाईँलाई भोलि थाहा हुनसक्छ, जानुभएको छैन भने थाहा हुनसक्छ। देउराली भन्ने ठाउँमा पनि तपाईँको के अरे ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी राखेर तपाईँको हाम्रो मान्छे किन छेकियो त? अनि त्यसपछि माथि पनि अझ ठाउँ ठाउँमा सुरक्षाको घेराभित्र राखेर तपाईँले किन रुख कटान भयो? अनि हामीले चाहिँ पछिबाट त्यो हामीले हाम्रो मान्छे पुगेर प्रतिकार गरे, त्यसपछि रुख काट्न बन्द भयो। पछि एउटा बन्द आह्वान भएपछि उहाँले के अरे छलफलमा बोलाइयो। बोलाउँदाखेरि यो हामीले प्रश्न गर्दाखेरि उहाँले तपाईँले हामीले फोन गर्दा थाहा नभएको जस्तो कुरा गर्यो। हाम्रो जिल्लाको सुरक्षा संयन्त्र एउटा दलाल माफियाले गर्ने, एउटा ठेकदारले गर्ने, एउटा तपाईँको के अरे यहाँको कसले गर्ने त तपाईँलाई थाहा छैन भने किन सुरक्षा घेराभित्र तपाईँ के अरे यसरी रुख कटान भयो भन्दाखेरि उहाँले जवाब दिन सक्नु भएन। अब हिजो अस्तिको कुरा गर्नुभयो, ल ठिक छ, हिजो अस्ति पनि सबै योजनाबद्ध तरिकाले 4 ठाउँमा सुरक्षा चेक जाँच थियो। हाम्रो मान्छेहरू जाँदाखेरि चाहिँ तपाईँको छोरी मान्छेले समेत ज्याकेट खोल भनिदिने, चेक जाँच गर्ने, तर उनीहरू यदि सुरक्षासँगै जाने होइन, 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 शान्ति होइन, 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 त्यो कुरा ठिक छ, ल हामी मान्छौँ, ल शान्ति सुरक्षा गर्न पाउला, ल ठिक छ, हामी मान्यौँ, तर के सुरक्षा चेक जाँच हाम्रै लागि मात्र हो है?
हामीले शान्ति सुरक्षा गरे हो, त्यो चाहिँ त्यसो नगरेको भए त्यहाँ धेरै चाहिँ मानव क्षति हुन्थ्यो, त्यसको लागि हामीले गऱ्यौँ भन्ने उहाँले भनिरहनु भएको छ।
अब 4 ठाउँमा सुरक्षा चेक जाँच यदि भएको भए थियो, हाम्रो मान्छेको लागि थियो होइन, तर उनीहरू खुलेआम तपाईँको सुरक्षाको घेराभित्र गएर खुलेआम हेलमेट लगाएर होइन, अनि खुकुरी तपाईँको नाङ्गो खुकुरी सुरक्षा को घेराभित्र, सशस्त्र जनपदको घेराभित्र नाङ्गो खुकुरी घुमाएको छ।
नाङ्गो खुकुरी बोकेर हिँड्यो त
अब त्यही घेराभित्र तपाईँको होइन, होइन, त्यति मात्र सुन्नुहोस् है, होइन, त्यति मात्र होइन, सशस्त्र होइन, सशस्त्र होइन, सशस्त्रको इन्सपेक्टरलाई नै धकेलेर तपाईँको लडाएको छ।
त्यो चाहिँ के हो? त्यस्तो के हो? त्यो सशस्त्र प्रहरी पनि ढल्या छ, सशस्त्र प्रहरीलाई पनि ढाल्या छ त त्यो नाङ्गो खुकुरी बोक्ने मान्छे।
अनि भरे अनि भरेबाट होइन, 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 हेर्नुहोस् है, म क्लियर गर्छु।
कारवाही हुँदैन त्यस्तो हुँदाखेरि? आम जनताले त प्रहरीमाथि अम्ला ठडायो भने पनि कारवाही हुन्छ। सार्वजनिक मुद्दाहरू
भरे एकछिनबाट हाम्रो तपाईँको त्यो श्रमजीवी श्रमिकलाई त्यत्रो सशस्त्रको घेराभित्र खुलेआम डन्ठा हान्दै तपाईँ खुकुरीले काटेको छ।
काटिएको छ, त्यो त सारालाई थाहा छ।
चन्द्र महाजन तपाईँको होइन सुन्नुहोस्, चन्द्र महाजनलाई त तपाईँको सुरक्षाकर्मीले नै हातपात गरेको हो नि त। फेरि त्यो त
हातमा फ्र्याक्चर भयो।
होइन टाउकै फुटाइदियो तपाईँको, हातै फ्र्याक्चर भयो तपाईँको, होइन, त्यो सबै सारा हामीले बोल्या हो र होइन, होइन, सुन्नुहोस् है, म क्लियर गर्छु।
अब यसको जिम्मा कसले लिन्छ? यो त अब हेर्नु त एउटा मजदुर अपाङ्ग हुने स्थिति आयो,
अब हेर्नुहोस् है, अब यदि हामीले त त्यो हामीले भन्दा मात्र त तपाईँको यदि भिडियोहरू तपाईँको फोटोहरू नभएको भए त पत्याउँदैन थियो नि त।
पत्याउँदैन, थाहा हुँदैन।
अहिले त सबै सार्वजनिक देश विदेशमा सबै खुलेआम भइसक्यो। अब हेर्नुहोस् है, यसको जिम्मा राज्यले लिनुपर्छ, यसको जिम्मा राज्यले लिनुपर्छ। अब त्यो हेर्नुहोस्, फेरि अर्को दुःख लाग्दो कुरा के हो भन्दाखेरि त्यत्रो देश विदेशमा चर्चा परिचर्चा भइसक्यो, भाइरल भइसक्यो भिडियोहरू, तर निवेदन लिएर जाँदाखेरि निवेदन दर्ता गर्नमा आनाकानी गर्ने, जाहेरी आनाकानी गर्ने होइन।
के छ त्यो दोषीलाई कारवाही हुन्छ, पीडितले न्याय पाउँछ?
हेर्नुहोस्, होइन, पाउनुपर्छ, हाम्रो माग पाउनुपर्छ।
होइन, जस्तो निवेदन दिँदाखेरि ए म अध्ययन गर्छु, म दर्ता गर्छु भनेर हामीले त्यो निवेदन दर्ता नगरिसकेपछि, नभइसकेपछि, 2-3 दिन पर्खिँदा नभइसकेपछि, सरकारी वकिल कार्यालयमा जाँदा पनि त्यो छलफल गर्दा पनि त्यो नभइसकेपछि हामीले हुलाकबाट पोस्ट गर्नुपर्ने। हेर्नुहोस् कति दुःख लाग्दो।
एकछिन सर, अलि एकछिन।
होइन, यो हामीले जस्तो सुकै भने राज्यले हाम्रो विभिन्न ठाउँमा हामीले अनुरोध गऱ्यौँ, हरेक ठाउँमा अपिल गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, प्रेस विज्ञप्ति निकाल्यौँ हामीले, तर पनि सर्वोच्चसम्म अदालतसम्म मुद्दा विचाराधीन अवस्थामा छ, तर कहीँबाट सम्बोधन नगरी भइसकेपछि हामीले फिल्डमै उत्रिनु पऱ्यो नि त।
तर एउटा कुरा भनिदिनुहोस्, अस्ति जो एउटा चाहिँ मजदुर अर्जुन लिम्बू काटिएको छ र जो काट्ने दोषीलाई के छ कारवाही हुन्छ हुने, उहाँले कस्तो खालको रेस्पोन्स गर्नुभएको छ?
होइन, उहाँले गर्छौँ
उहाँलेको निवेदन चाहिँ जारी दर्ता भयो त?
होइन, दर्ता अब हामीले हुलाकको माध्यम लिनु पर्यो, माध्यमबाट पठाएको छ।
हुल्लाको माध्यमबाट होइन, तपाईँहरूको त यहीँ छैन र, पुलिस प्रशासन यहीँ छैन र।
किनभने हामीले होइन पुलिस होइन, जिल्ला प्रहरी कार्यालयमा हामीले निवेदन लिएर जाँदाखेरि, हेर्नुहोस् है, निवेदन लिएर जाँदाखेरि अब दर्ता गर्ने गर्ने भनेपछि 2-4 दिन अल्मल्याएपछि त हामीले त माध्यम त खोज्नु पर्यो।
होइन, त्यस्तो हुन्छ र नेपालमा त्यस्तो कानुन छ र?
होइन होइन,
नेपालमा त तत्कालै चाहिँ नि त्यस्तो एउटा काटमार भएपछि त तुरुन्तै नै फौजदारी मुद्दामा दर्ता हुन्छ, ज्यान मार्ने उद्योग अन्तर्गत चाहिँ नि मुद्दा दर्ता हुन्छ त नि।
मलाई लाग्छ नि, होइन, देशमा कानुन सरकार होइन, सरकार देशमा कानुन छ जस्तो मलाई लाग्दैन। यहाँ दलाल माफियाको पछि लाग्ने संविधान पनि छ, हामीलाई थाहा छ संविधानमा सबै कुरा राम्रै
2072 सालको यत्रो चाहिँ नि संविधानको पूजा तपाईँको रामनारायण यादवबाट चाहिँ नि पुरै उहाँ त्यत्रो चाहिँ नि होइन संविधानधारी हो,
होइन, संविधानमा सबै राम्रो कुराहरू उल्लेख पनि छ। संविधानका धारा उपधाराहरू गर्न खोज्छ नि त। भोलि केबल कारको निर्माणहरू चाहिँ सुरु गर्न खोज्यो भने त हामी त त्यो त प्रतिकार गर्न जान्छौँ, रोक्न जान्छौँ नि त। रोक्न जाँदाखेरि हामीमाथि दमन हुन्छ त, हामीमाथि चाहिँ तपाईँको आइलाग्यो भने त हामीले त आत्मरक्षा त गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ।
प्रतिकार गर्नुहुन्छ। ओके
त्यो बेला चाहिँ अप्रिय घटनाहरू घट्न सक्छ नि त, त्यसको जिम्मा हामी होइन है।
ओके
फेरि सम्बन्धित cable car company Chandra Dhakal, Rudra Paudel लगायतका यहाँ जनप्रतिनिधि साथीहरू जो केबल कारमा लागिरहनुपर्छ, राज्यले लिनुपर्छ, त्यति मात्र जान्छ।
ओके।